हस्, नमस्कार। म शिवकुमार पौडेल, प्रमुख प्रशासकीय अधिकृत, हरिनास गाउँपालिका स्याङ्जामा कार्यरत छु। अब सरले यो टेलिभिजन मार्फत केही यहाँको स्थानीय स्तरको केही जिज्ञासाहरू राख्नुभयो। त्यो जिज्ञासाहरूलाई मेटाउनको लागि मैले दुई चारवटा बुँदाहरूमा यहाँहरूलाई प्रकाश पार्न गएको छु। यो हरिनास गाउँपालिका सातवटा वडाले बनाइएको र यता पूर्वतर्फ हाम्रो तनहुँ जिल्ला र उत्तरतर्फ शुक्लागण्डकी तराई बिरुवा, यसै गरेर अन्य पालिकाहरू स्याङ्जाकैसँग जोडिएर रहेको भूभाग हो। यहाँ हामीले कृषितर्फ डाँडाकाँडा भएकोले अहिले त बर्खामा त हरियाली नै छ, तर हिउँदमा त्यति हरियाली हुँदो रहेछ। त्यसको लागि समतल क्षेत्रमा सिँचाइ उपलब्ध बनाएर त्यहाँ खेतीपाती गर्न सकिने अवस्था रहेछ। यद्यपि यो कामहरू अलि विलम्ब भए जस्तो रहेछ। किन विलम्ब भएछ भने गाउँमा बसाइसराईको क्रम ज्यादै अत्याधिक रहेछ। गाउँ गाउँ अलिकति खाली भएको कारणले गर्दा नि क्रियाशील व्यक्तित्वहरू नभएका कारणले हो कि के हो, उत्पादनमा कमी भएको पाइयो। यो उत्पादनमा कमी भएको कारणले गर्दा गाउँपालिकाले अहिले पनि 102 ट्र्याक्टर चाहिँ वितरण गर्यो उत्पादनमा जोड दिनको लागि। र अन्यतर्फ यो पालिकाको कुरा गर्नुपर्दाखेरि सडक सञ्जाल ज्यादै नै राम्रो भएको पाएँ मैले। सडक सञ्जालमा मैले पनि आएपछि अध्ययन गरेँ, हेरेँ, हेर्दाखेरि 107वटा मुख्य र सहायक सडकहरू लगायतका सडक सञ्जालहरूको अवस्था रहेछ। अब यसपछि यहाँको चाहिँ हरियाली घना जङ्गल सायदै नेपालकै प्रथम होला जङ्गलको नामबाट यो गाउँपालिका रहेको हरिनास। यो जङ्गलमा नि प्रशस्तै जडीबुटीहरू र बिरुवाहरू पाइँदो रहेछ। यसको पनि उपयोग प्रचार गरियो भने पनि हामीले यसकोबाट पनि लाभ लिन सकिँदो रहेछ। अब यो पालिकामा सडक सञ्जालले सदरमुकामदेखि निकै टाढा भएर हो कि के हो, निकै दुर्गम मानिँदो रहेछ। यो दुर्गमलाई जोड्न पनि यहाँको हाम्रो जहाँ घुम्ती चिसापानी चित्रे भन्ज्याङ सडकलाई पनि स्तर उन्नति गरेर त्यो सडकलाई पनि नियमित चालु हुने गराउनु पर्ने आवश्यक रहेछ। अब कृषि उत्पादनको लागि यहाँ अदुवा पकेट क्षेत्र र 5 नम्बर वडामा र अन्य वडामा ज्यादै राम्रोसँग सुन्तला फल्ने देखियो। त्यो सुन्तलालाई पनि प्रवर्धन गरियो भने यहाँ आय आर्जनको लागि वृद्धि गर्न पनि सकिने अवस्था रहेछ। र यसपालि पालिकाले आत्मनिर्भर र उत्पादन बढाउनको लागि महत्त्वपूर्ण काम गर्नेछ भनी आज 2082 साल असारको 4 गते नीति तथा कार्यक्रम भर्खरै सम्पन्न भएर ती विषयहरू पनि समेटिएको छ र आगामी दिनमा यिनै नीति तथा कार्यक्रम, बजेट तथा कार्यक्रमलाई व्यवस्थित तरिकाले कार्यान्वयन गर्दै जाने हामीले सङ्कल्प लिएका छौँ भन्दै मेरा भन्नुपर्ने सूचनाका कुराहरू केही जानकारी गराएँ। हस्त, धन्यवाद।